सरकारले 100 रुपियाँको नोटमा चुच्चे नक्सा छाप्ने निर्णय गरेपछि भारतले विरोध जनाएको छ। शनिबार भारतीय विदेश मन्त्री एस जयशंकरले सीमा समस्या समाधानका लागि दुई देशबीच निरन्तर छलफल भइरहेको अवस्थामा नेपालले एकतर्फी रूपमा निर्णय गरेको भन्दै आपत्ति जनाएका हुन्। भारतीय सञ्चार माध्यमसँगको कुराकानीमा जयशंकरले नेपालको उक्त कदमले अहिलेको परिस्थिति र जमिनको वास्तविकता नबदलिने प्रतिक्रिया समेत दिएका छन्। उनले भनेका छन्, मैले यो रिपोर्ट देखेँ तर विस्तृत रूपमा बुझ्न पाएको छैन। यद्यपि मलाई लाग्छ हाम्रो अडान धेरै स्पष्ट छ। नेपालसँग हाम्रो सीमाबारे हामी स्थापित मान्यता अनुसार कुरा गरिरहेका छौँ। यसको बीचमा एकतर्फी रूपमा केही प्रतिक्रिया अघि बढाइएका छन्, तर उनीहरूको तर्फबाट गरिने कामले हामीबीचको धरातलको यथार्थ र हामीबीचको अवस्थालाई परिवर्तन गर्दैन।
I saw that report. I've not looked at it in detail, but I think our position is very clear. Our position, with Nepal, we were having discussions about our boundary matters through a established platform. And then in the middle of that, they unilaterally took some measures on their side. But by doing something on their side, they are not going to change the situation between us or the reality on the ground.
गत बिहिबार बसेको मन्त्री परिषदले 100 रुपियाँको नोटमा चुच्चे नक्सा छाप्ने निर्णय गरेको थियो। 100 रुपियाँ दरको बैंकको नोटको अग्रभागको पृष्ठभूमिमा रहेको पुरानो नक्साको सट्टामा लिम्पियाधुरा, लिपुलेक र कालापानी समावेश गरिएको चुच्चे नक्सा राख्न सरकारले नेपाल राष्ट्र बैंकलाई स्वीकृति समेत दिइसकेको छ। नेपालले 2077 साल जेठ 7 गते लिम्पियाधुरा, लिपुलेक र कालापानी क्षेत्र समेटिएको नेपालको नयाँ राजनीतिक नक्सा जारी गरेको थियो। त्यति बेला पनि भारतले उक्त भूभागमा आफ्नो दाबी गर्दै आपत्ति जनाएको थियो। जेठ 31 गते नयाँ नक्सा अनुसारकै निशान छाप बनाउने प्रस्ताव प्रतिनिधि सभाबाट पारित भयो। यसरी नेपालको संसदबाट पारित भएको नक्सा भारतलाई पटक पटक जानकारी गराइसकेपछि नयाँ नोटमा नयाँ नक्सा राख्दा विरोध जनाइहाल्नुपर्ने आवश्यकता नरहेको एमाले नेता एवं विदेश मामिलाका जानकार कृष्णबहादुर केसी बताउँछन्। सीमा लगायतका कुराहरूलाई दुई देशबीच वार्ता र संवाद गर्न सकिने भन्दै उनले नोटमा नयाँ नक्सा अङ्कित गर्ने कुरा नेपालको सार्वभौम अधिकार क्षेत्रभित्र रहेको प्रतिक्रिया दिए।
भूगोल यति हो भन्ने कुरो त हामीले आम मान्छेलाई भनिसक्यौँ, हाम्रो नेपाली जनता संविधानमा सबै लिपिबद्ध गरेछौँ नि त। त्यसो हुँदा यो विषयमा हामीले नोटमा राख्ने कुरो कुनै ठुलो आपत्तिको विषय चाहिँ अरू मित्र राष्ट्रहरूले गर्नु, चाहे चीन होस्, भारत होस्, अमेरिका होस्, जो हाम्रा चाहिँ छिमेकीहरू छन्, खास गरेर चीन, भारत र अरू हाम्रो चाहिँ लामो समयदेखि दौत्य सम्बन्ध कायम भएका राष्ट्रहरू छन्, उनीहरूले यो विषयमा आपत्ति गर्नुको कुनै तुक देखिन्न। यो त अन्तर्राष्ट्रिय नियम कानुन, कूटनीतिक मर्यादा र दुई देशबिचको चाहिँ बाइलेटरल सम्बन्धको तपाईँको एउटा आचार संहिताको चाहिँ विपरीत हुन्छ त्यो चाहिँ। त्यसो हुँदा भारतले त्यो जुन गर्यो त्यो भारतलाई चाहिँ भारत जस्तो डेमोक्रेटिक राष्ट्रले होइन अर्काको सार्वभौम सत्ता र समानतालाई चाहिँ सम्मान गर्ने, खास गरेर संयुक्त राष्ट्रसङ्घमा त भारत र नेपाल त समान हैसियत राख्दछन् नि सार्वभौम सत्ताको हैसियतले। त्यसो हुँदा भारत जनसङ्ख्यामा भूगोलमा ठुलो होला, सार्वभौम सत्ता प्रयोग गर्ने हिसाबले त नेपाल र भारत त समान हो। त्यसो हुनाले उसले चाहिँ हाम्रो आन्तरिक मामिलामा इन्ट्रेस्ट देखाउनु मलाई लाग्छ भारत जस्तो एउटा छिमेकी राष्ट्रलाई चाहिँ सुहाउने कुरो होइन।
नेपालले 2077मा अतिक्रमित कालापानी, लिपुलेक र लिम्पियाधुरा सहितको चुच्चे नक्सा जारी गरेको थियो। नयाँ नक्सा अनुसार नेपालको कुल क्षेत्रफल 1,47,516 वर्ग किलोमिटर कायम भएको छ। त्यतिखेर अतिक्रमित नेपाली भूभागमा भारतीय रक्षा मन्त्री राजनाथ सिंहले सडक उद्घाटन गरेपछि नेपालले सो नक्सा जारी गरेको थियो, जसलाई नेपालको संसदको सम्पूर्ण सदस्य संख्याले अनुमोदन गरेको थियो। तर नेपालको सो कदमको विरोध गर्दै भारतले अस्वीकार गर्दै आएको छ। सन् 2016को सुगौली सन्धिले काली नदीलाई नेपालको पश्चिमी सीमा मानेको छ। नेपालको सीमा छुट्याउने त्यो काली नदी लिम्पियाधुराबाट निस्केको नदी नै भन्दै आएको छ। तर भारतले कालापानीमा भारतीय फौज बसेको स्थान नजिकैको सानो खोल्सालाई काली नदी नामाकरण गरेको छ। तर त्यो खोल्साभन्दा पश्चिमतर्फको जमिन अतिक्रमणका लागि भारतले कृत्रिम रूपमा तयार गरिएको नेपाली विज्ञहरूको धारणा छ। पछिल्लो समय सीमा समस्याबारे द्विपक्षीय संयन्त्रमा नेपाल र भारतबीच वार्ता पनि हुन नसकेको अवस्था छ। सेभेन स्टार फोकेका लागि राजनीति ब्युरो।